यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई को नतिजा सार्वजनिक। नियमिततर्फ 4,49,642 जना उत्तीर्ण।
झुटो विवरण पेश गरी नागरिकता लिने भारतीय नागरिकको नेपाली नागरिकता रद्द गर्ने सरकारको निर्णय, दिनेलाई पनि कारवाही गरिने।
गणपूरक संख्या नपुगेर स्थगित माथिल्लो तामाकोशी हाइड्रोको साधारण सभाको मिति तोकियो। साधारण सभा असार 31 गते हुने।
आइसिसीको नयाँ वरीयतामा नेपाल एक स्थान तल झर्यो। टी20मा नेपाल 11औं स्थानमा।
र रुसको साइबेरिया विमानस्थल नजिक विमान दुर्घटना, चालक दलका 2 सदस्यको मृत्यु, 43 यात्रु सकुशल।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षाको नतिजा प्रकाशित गरेको छ। यस वर्ष एसईईमा साधारणतर्फ 4,49,642 र प्राविधिकतर्फ 9,633 परीक्षार्थी सहभागी भएका थिए।
चैत 10 गतेबाट 21 गतेसम्म सञ्चालन भएको एसईईमा सहभागी मध्ये 2,36,445 छात्र र 2,38,558 छात्रा परीक्षार्थी छन्। प्रदेश 1बाट 82,076, प्रदेश 2बाट 66,454, प्रदेश 3बाट 1,05,006, गण्डकी प्रदेशबाट 47,319, प्रदेश 5बाट 75,844, कर्णाली प्रदेशबाट 32,966 र सुदूरपश्चिम प्रदेशबाट 50,610 परीक्षार्थी उत्तीर्ण भएका छन्।
यस वर्ष नियमित समूहको साधारण धारतर्फ 4,49,642 जना र प्राविधिक धारतर्फको 9,633 गरी कुल 4,49,275 जना परीक्षार्थीहरू परीक्षामा सामेल भए। बमोजिमको नतिजा प्रकाशन गरिएको छ। सोको संक्षिप्त विवरण यसै साथ संलग्न छ। ग्रेड वृद्धि समूहको नतिजा पछि प्रकाशन गरिनेछ।
यस वर्षको परीक्षामा 3.6 देखि 4 जीपीए सम्म ल्याउने 17,580 जना, 3.2 देखि 3.6 जीपीए ल्याउने 51,137 जना, 2.8 देखि 3.2 जीपीए ल्याउने 63,741 जना, 2 देखि 2.4 जीपीए ल्याउने 98,207 जना रहेका छन्। त्यस्तै 1.6 देखि 2 जीपीए ल्याउने 95,307 जना, 1.2 जीपीएदेखि 1.6 जीपीएसम्म ल्याउने परीक्षार्थीको संख्या 43,841 जना छन्।
पुनर्योगको व्यवस्था। आफूले प्राप्त गरेको कुनै विषयको नतिजा चित्त नबुझेमा सम्बन्धित परीक्षार्थीले पुनर्योग गराउन सक्नेछन्। यसका लागि प्रति विषय रु 500 र आवश्यक विवरणसहित परीक्षा नियन्त्रण कार्यालय वा प्रदेश स्थित शिक्षा विकास निर्देशनालय वा जिल्ला शिक्षा विकास तथा समन्वय इकाइमा नतिजा प्रकाशन भएको मितिले 15 दिनभित्र निवेदन दिन सक्ने व्यवस्था मिलाइएको छ।
परीक्षामा चित्त नबुझी पुनर्योग गर्नु परेमा प्रति विषय 500 रुपैयाँ तिरेर नतिजा प्रकाशन भएको मितिले 15 दिनभित्र निवेदन दिन सकिनेछ। त्यस्तै दुई विषयसम्म सी वा सी भन्दा तलको ग्रेड आएमा पूरक ग्रेड वृद्धि परीक्षामा सहभागी हुन सक्ने व्यवस्था गरिएको छ। परीक्षाको नतिजा राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.neb.gov.np/result र नेपाल टेलिकमको वेबसाइट www.see.ntc.net.np बाट पनि परीक्षा हेर्न सकिनेछ वा नेपाल टेलिकममा एसएमएस मार्फत SEE space symbol number type गरी 1600मा पठाई नतिजा हेर्न सकिन्छ। यसैगरी स्प्यारो एसएमएसको नम्बर 35001 मा एसएमएस गरेर पनि परीक्षाफल थाहा पाउन सकिने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। क्यामेरामा विष्णु थापाका साथ नम्रता बानिया, सानोठिमी, भक्तपुर।
यसैबीच एसईई उत्तीर्ण भएका विद्यार्थीहरूलाई हामीले सोधेका छौँ, अब तपाईहरूको लक्ष्य के छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
रिजल्ट आएको छ, एसईईको रिजल्ट चाहिँ राम्रो निस्केको छ। अब प्लस टूमा चाहिँ हामी म्यानेजमेन्ट पढ्ने विचार छ, अनि म्यानेजमेन्टबाट अनि 12 पछि चाहिँ हामी सिए पढ्ने विचार, अनि ब्याङ्कमा जाने विचार छ।
एसईईको रिजल्ट त आइसक्यो, पास पनि भइसक्यो होइन। अब प्लस टूसम्म साइन्स लिएर अप्टिकल सब्जेक्टतिर गएर अप्टिकलतिर डक्टर बनेर।
भर्खर म एसईई दिएर बसेको र मेरो रिजल्ट आयो, 3.55 आएको छ। अब प्लस टूमा म साइन्स लिएर पढ्न चाहन्छु, त्यसपछि म इन्जिनियर बन्न चाहन्छु।
जिपिए प्रणाली सुरु भएको दुई चार वर्ष भयो। यसले तत्काल अवस्थामा चाहिँ विद्यार्थीमा पढ्ने अवस्थामा चाहिँ पहिलाभन्दा अलिक कमी आएको देखिन्छ।
73 सालभन्दा पछाडि लागू भएको एसईईको जुन नम्बर प्रणाली र ग्रेड प्रणाली अन्तर्गत केही फरकहरू छन्। नम्बर प्रणालीले अन्तर्राष्ट्रिय मापदण्डलाई छुएको थिएन भने अब ग्रेड प्रणालीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार परिचालन गरिएको छ।
सरकारले झुटो विवरण पेश गरी नेपाली नागरिकता लिएका भारतीय नागरिकको नेपाली नागरिकता रद्द गरी कारवाही गर्ने निर्णय गरेको छ। बिहिबार संचार मन्त्रालयमा आयोजित संचार मन्त्रालयको निर्णय सार्वजनिक गर्दै संचार मन्त्री गोकुल बास्कोटाले गैरकानूनी तरिकाबाट नागरिकता लिने भारतीय नागरिकको नागरिकता रद्द गर्ने बताउनुभयो। असार 5 र 8 गते बसेको मन्त्री परिषद बैठकले 5 जना प्रमुख सेनानीहरूलाई महासेनानीमा पदोन्नति गरी पदस्थापन गर्ने र संघमा समायोजन भएका नेपाल वन सेवाका राजपत्राङ्कित प्रथम श्रेणीका प्राविधिक कर्मचारीहरूमध्ये 7 जनालाई प्रदेश सचिव पदमा पदस्थापना गर्ने निर्णय गरेको मन्त्री बास्कोटाले जानकारी दिनुभयो।
पदोन्नति गरी पदस्थापन गर्ने निर्णय गरिएको छ। यसमा चाहिँ प्रमुख सेनानी प्रज्वल रायमाझी समेत 5 जना हुनुहुन्छ। सङ्घको पदमा समायोजन भएका नेपाल वन सेवाका राजपत्राङ्कित प्रथम श्रेणीका प्राविधिक कर्मचारीहरूमध्ये 7 जनालाई प्रदेश सचिव पदमा पदस्थापन गर्ने निर्णय गरिएको छ।
यसैगरी मन्त्री परिषद बैठकले नेपालमा विद्युतीय व्यापारको विकास र उपयोग सम्बन्धी राष्ट्रिय रणनीति 2075, राष्ट्रिय जनगणना सञ्चालन तथा व्यवस्थापन आदेश 2076, राष्ट्रिय कृषि वन नीति 2076 र राष्ट्रिय खाद्य स्वच्छता नीति 2075 स्वीकृत गरेको छ। राष्ट्रिय स्तरमा वृक्षारोपण वर्ष कार्यक्रम कार्यान्वयन गर्ने निर्णय गरिएको पनि मन्त्री बास्कोटाले बताउनुभयो। क्योटो अभिसन्धिको दोहा संशोधनमा स्वीकृति जनाउने निर्णय गरिएको पनि जानकारी दिइएको छ।
प्रधानमन्त्री केपी ओलीले विदेशस्थित नेपालका अवैतनिक महावाणिज्य दूतहरूलाई नेपालको आर्थिक विकासका लागि प्रभावकारी भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले विदेशस्थित नेपालका अवैतनिक महावाणिज्य दूतहरूसँगको सामूहिक भेटमा नेपालको आर्थिक विकासका लागि पुँजी र प्रविधि भित्र्याउने गरी प्रभावकारी भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको हो। भेटवार्तामा प्रधानमन्त्री ओलीले विदेशमा रहेका नेपाली नागरिकताको सेवा र सुरक्षाको उचित व्यवस्था गर्न पनि महावाणिज्य दूतहरूलाई सचेत गराउनुभयो। त्यसैगरी नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउने गरी विदेशस्थित महावाणिज्य दूतहरूलाई गतिविधि बढाउन पनि आग्रह गर्नुभएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो।
समृद्ध नेपाल सुखी नेपालीको विषय, द्विपक्षीय व्यापार बढाउने विषय, भ्रमण वर्षलाई सफल बनाउने विषय र सँगसँगै नेपाली समुदायलाई जुन जुन देशमा पुगेका छन् त्यहाँ उनीहरूलाई कन्सुलर सर्भिस र प्रभावकारी सहयोग पुर्याउने विषयमा कसरी गर्न सकिन्छ भन्ने विषयमा यो दुई दिने सम्मेलन आयोजना गरेर उहाँहरूले अहिले यो कार्यक्रम गर्नुभएको छ।
परराष्ट्र मन्त्रालयले विदेश स्थित नेपालका अवैतनिक महावाणिज्य दूतहरूको दुई दिने सम्मेलन काठमाडौँमा आयोजना गरेको थियो। सोही सम्मेलनमा भाग लिन आएका अवैतनिक महावाणिज्य दूतहरूले प्रधानमन्त्री ओलीसँग शिष्टाचार भेट गर्नुभएको हो। भेटमा प्रधानमन्त्री ओलीले अवैतनिक महावाणिज्य दूतले निर्वाह गर्दै आएको भूमिकाको पनि प्रशंसा गर्नुभएको थियो। नागरिकता विधेयकले यौनिक तथा अल्पसंख्यक समुदायको नागरिकता लिने प्रक्रियालाई झन्झटिलो बनाउन खोजेको भन्दै निलहिरा समाजले विधेयकका केही बुँदा संशोधन गर्न माग गरेको छ। तेस्रो लिङ्गीको अधिकार कुण्ठित हुने गरी विधेयक ल्याउन खोजिएको भन्दै समाजले सांसदहरूको ध्यानाकर्षण गराएका हुन्।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको क्रममा रहेको नागरिकता विधेयकले तेस्रो लिङ्गीको अधिकार संकुचित पार्न खोजेको निलहिरा समाजले बताएको हो। बिहिबार सिंहदरबारमा आयोजित कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा समाजले संविधानले दिएको अधिकार पनि लागू हुन नसकेको गुनासो गरेको हो।
सबै कुराको अवसरहरू त समान हुनुपर्ने भन्ने कुरा हो हाम्रो मान्यता। र अन्य लिइसकेकोहरूले पनि विभिन्न विभेद गरेर त्यहाँ पुग्न सकिरहेको छैन भनेदेखि अरूको लागि चाहिँ कुनै पनि कानुनहरू तपाईँले पल्टाएर हेर्नुभयो भने कहीँ पनि केही पनि कानुन छैन त्यो नागरिकता बाहेक है।
नेपालको निलहिरा समाज र अमेरिकी संस्था विलियम्स इन्स्टिच्युटले सन् 2013मा गरेको सर्वेक्षण अनुसार नेपालमा एलजीबीटीआईको संख्या करिब 9 लाख छ। निलहिरा समाजका अनुसार 2064 यता करिब 200 बढीले अन्य उल्लेख गरेको नागरिकता लिएका छन्। संविधानले यौनिक तथा अल्पसंख्यक समुदायको अधिकार सुनिश्चित गरे पनि बजेट विनियोजन, रोजगारी, शिक्षा लगायतका संवेदनशील क्षेत्रमा असमान व्यवहार भएको उनीहरूको गुनासो छ। साथै नागरिकता लिन मेडिकल प्रुफ माग्नु, व्यक्तिगत गोपनीयताको हनन हुने र खर्च महँगो लाग्ने हुँदा सामान्य व्यक्तिबाट असम्भव हुने उनीहरूको तर्क छ।
जेन्डर आइडेन्टिटी परिवर्तन भइसकेपछि महिलाको अथवा अन्य लिनको लागि चाहिँ मेडिकल प्रुफ पेस गर्नु भनेको चाहिँ एकदमै गाह्रो कुरा हो। किनभनेदेखि त्यसलाई कसले चाहिँ प्रुफ गरेर चाहिँ कुन चाहिँ यो भनौँ न एक्सरे अनि त्यसपछि ब्लड टेस्ट होइन, अब के के छ नि मेडिकल एक्जामिनेसन, त्यसले चाहिँ कुनै टेस्टले पनि त्यो यो ट्रान्सजेन्डर हो भनेर प्रुफ गर्न सक्दैन। र अर्को चाहिँ यो यदि लिङ्ग परिवर्तन शल्यक्रियाको हो भनेदेखि त्यत्रो खर्च गर्ने हैसियत, 20 लाख खर्च गर्ने हैसियत र यो अहिले चाहिँ थाइल्यान्ड गएर ब्याङ्कक गएर चाहिँ अपरेसन गर्ने त्यो हैसियत हामीमा छैन।
लैङ्गिक पहिचान सहितको अधिकार भनिए पनि त्यसका लागि आवश्यक नीति निर्माणमा भने ढिलाइ भएको देखिन्छ। क्यामेरामा प्रदीप मानसिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले काठमाडौँ निजगढ द्रुतमार्ग आयोजनाको डीपीआर छिट्टै स्वीकृत गर्ने बताउनु भएको छ। मन्त्री महासेठले आयोजनाको डीपीआर नेपाली सेनाले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश गरेको स्वीकार गर्दै त्यसलाई छलफल गरेर छिट्टै स्वीकृत गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। बिहिबार संसदीय समितिमा मन्त्री महासेठले डीपीआरको अभावमा सो आयोजनाको काममा कुनै अवरोध नभएको दावी समेत गर्नुभयो। तोकिएकै समयमा सो आयोजनाको काम सम्पन्न हुने गरी सरकारले आवश्यक सबै व्यवस्था नेपाली सेनालाई दिएको पनि समितिलाई जानकारी दिनुभयो।
अहिले छलफल जारी छ, किनकि यो राष्ट्र गौरवका योजना पनि हो र यहाँ खर्चको सवाल पनि छ, डिजाइनको सवाल पनि छ। बनाउनु मात्रै, बनाएर सुरु गरिदिनु मात्रै त्यो ठुलो कुरा होइन, तर भोलि त्यसलाई मर्मत समार गर्नुपर्छ। हामी कसरी बनाउँछौँ, पहाडी पहाडी इलाका बढी छ, रकका भागहरू बढी छ, तर समयमै सम्पन्न गर्ने गरी यो काम हामी अगाडि बढाइरहेका छौँ। सडक विभागले आफ्नो, अब हुन त यो सडक विभागले सोझै त्यहाँ इन्टरफियर गर्न मिल्दैन। अहिले हामीले पैसा व्यवस्थापन हाम्रो थ्रु भएको हुनाले हामीले पैसा, हामी कहाँ आएको पैसा हामीले पठाइदिने गरेका छौँ र उहाँहरूले सडक विभाग कहिलेकाहीँ उहाँहरूले सल्लाह माग्नुहुन्छ, हामी दिने गरेका छौँ। त्यसको लागि विभिन्न कमिटीहरू बनाइएको छ र फास्ट ट्र्याकको काम पनि अब काम बन्द भएको छैन, काम सुरु नै छ। एलाइनमेन्टको काममा कुनै बाधा अवरोध आएको छैन। खालि यो डिपिआरको कुन कुराहरू छ, डिपिआरको एउटा आफ्नै परिभाषा छ, त्यही बारेमा अहिले छलफल जारी छ र आशा गरौँ छिटोभन्दा छिटो त्यो हामी निर्णय अब भनौँ न, अब सम्बन्धित निकायले, चाहे रक्षा मन्त्रालयले, चाहे अब नेपाल सरकारले, अब कुन निकायले निर्णय गर्ने हो त्यो चाहिँ हामी निर्णय गर्छौँ।
मन्त्री महासेठले सरकारले हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग निर्माणको कामलाई प्राथमिकताका साथ अघि बढाएको पनि बताउनुभयो। बैठकमा समितिका सदस्यहरूले काठमाडौँ निजगढ द्रुतमार्ग आयोजनाको डीपीआर स्वीकृत नगरेको भन्दै सरकारको आलोचना गरेका थिए। समितिका सदस्य एवं नेपाली कंग्रेसका सांसद राधेश्याम अधिकारीले सो आयोजनाको डीपीआर स्वीकृत गरेको भन्दै सरकारको आलोचना गर्नुभयो।
कुरा के हो, सेनाले डीपीआर बनाएर दिएको छ, तर चाहिँ के छ भने यो चाहिँ क्याबिनेटमा गएर बसिरहेको छ, क्याबिनेटले चाहिँ यसलाई फिर्ता गरेको छैन भन्ने भनाइ छ। राष्ट्रिय गौरवको आयोजना मध्येको यो डिपिआरकै कारणले फेरि भोलि ढिलो भएको भन्ने चाहिँ भनाइ कतै हुने हो कि? यो दोस्रो प्रश्न यसैसँग जोडिएर आएको।
सांसद अधिकारीले सो आयोजनाको काम समयमै सम्पन्न हुने गरी आवश्यक व्यवस्था नेपाली सेनालाई मिलाइदिन पनि सरकारलाई सचेत गराउनु भएको थियो।
राष्ट्रिय जनता पार्टी नेपालले सबै प्रदेशमा प्रशासकीय अदालत गठन गर्नुपर्ने अडानबाट पछि हटेको भन्दै सरकारप्रति असन्तुष्टि जनाएको छ। आज संघीय संसदको कानून न्याय तथा मानव अधिकार समितिमा प्रशासकीय अदालतका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको छलफलमा भाग लिँदै राजपा नेपालका नेता लक्ष्मणलाल कर्णले सबै प्रदेशमा प्रशासकीय अदालत गठन गर्नुपर्ने आफैले गरेको प्रस्तावबाट पछि हटेको भन्दै सरकारप्रति असन्तुष्टि जनाउनुभयो। नेता कर्णले प्रदेश र स्थानीय तहको मुद्दाको चापलाई ध्यानमा राखेर सबै प्रदेशमा अदालतको व्यवस्था गर्नुको विकल्प नरहेको पनि बताउनुभयो।
जनतालाई सेवा हुन्छ भने केवल खर्चको आधारमा मात्रै यो गर्ने हो भने त फेरि सङ्घीयता त खर्चैको लागि लागेको। त्यसकारण मलाई के लागिराखेको छ भने सुरु मसौदामा हामीले अदालतै भनिकन लायौँ, बेन्च भनिकन लागेको छैन। अब फरक के रहेछ भने त्यसमा पनि राजपत्रमा सूचना प्रकाशित गरिकन तोक्ने वा अहिलेदेखि तोकेर जाने।
बैठकमा कंग्रेस सांसद मीन विश्वकर्माले मुद्दाको चापलाई हेरेर सबै प्रदेशमा प्रशासकीय अदालत गठन गर्दै लैजाने सरकारको योजना परिस्थिति अनुकूल हुन नसक्ने बताउनुभयो।
कति मुद्दा हुन्छ अनि त्यस पछाडि चाहिँ फेरि यसको चाहिँ निर्णय प्रक्रियामा अलि लम्बे तान हुने, ढिलो हुने हैन, त्यस्तो हुन्छ कि त्यसबाट पनि अब यसलाई कसरी सम्बोधन गरेर जान सकिन्छ त्यो गरौँ र एउटा सानो, मलाई लाग्छ सानो समिति जस्तो बनाएर यसलाई पुनर्लेखन अथवा यसलाई परिमार्जन, भाषा कसरी राख्न सकिन्छ सहज भाषा राखेर त्यसरी अगाडि बढाउँ र अर्को बैठकबाट छलफल अगाडि बढाउँ।
यता कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले सबै प्रदेशमा प्रशासकीय अदालत गठन गरेर जान सरकार सहमत हुने बताउनुभयो। मन्त्री ढकालले तत्काल खर्च धान्न नसक्ने हुनाले सोको गठन मुद्दाको चापलाई हेरेर अघि बढाउने योजना समेत अघि सार्नुभयो।
मितव्ययिताको हिसाबले राष्ट्रिय सभाको साथीहरूले दिनुभएको कुरालाई हामीले तत्कालका लागि यो भएकोबाट गर्दै जाने र अरू व्यवस्थापन गर्दै सक्षम हुँदै क्रमशः विस्तार गर्दै 7वटासम्म पुर्याउने। अब उच्च अदालतको हिसाबले हेर्दा त अब 18वटै छ, त्यो मध्ये मान्यज्यूले भन्नुभएको कुरा ठिकै हो कि।
मन्त्री ढकालले मितव्ययितालाई आधार बनाएर राष्ट्रिय सभाले दिएको सुझावको आधारमा संघमा प्रशासकीय अदालत र सबै प्रदेशमा इजलास बनाएर काम गर्न सरकार सहमत भएको पनि स्पष्ट पार्नुभयो। प्रतिनिधि सभा सांसद पार्वत गुरुङले राष्ट्रिय रूपमा भइरहेको जग्गा अतिक्रमण रोक्न कडा कानून बनाउनु आवश्यक रहेको बताउनु भएको छ। आज सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा सांसद गुरुङले जग्गा अतिक्रमण हटाउन सरकारले ठोस पहल चाल्नुपर्ने बताउनुभयो। भूमि सम्बन्धी 8औं संशोधन विधेयकमा 2075 संशोधनकर्तासँगको छलफलमा सांसद गुरुङले सरकारी जग्गा नियन्त्रण गर्नुपर्ने स्पष्ट पार्नुभयो।
अतिक्रमण हुने यो सुकुम्बासीको नाममा अव्यवस्थित जग्गाको नाममा दिने हुँदाखेरि चाहिँ विशेष बरु आवास क्षेत्र तोक्नु जरुरी हुन्छ, जसले गर्दाखेरि वन अतिक्रमण बढ्ने र राष्ट्रिय र सरकारी जग्गाहरूको चाहिँ एउटा चाहिँ लाई अतिक्रमण हुने यो सम्भावना चाहिँ रोक्नको निम्ति सुकुम्बासीको नाममा अव्यवस्थितको नाममा विकृति आउन सक्छ, यसलाई रोकौँ भन्ने संशोधन हो। धन्यवाद।
दोहोरो स्वामित्व अन्त्य गर्दै वैज्ञानिक भूमि सुधार नीति ल्याउनु पर्नेमा अधिकांशको जोड छ। मोही र जग्गा धनी बीच भएको भूमाथिको भूमिमाथिको द्वैध स्वामित्व अन्त्य गर्न भूमिहीन सुकुम्बासी वा अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउन, भोग सम्बन्धमा समस्या समाधान गर्न र जग्गा प्रशासनलाई अझै बढी व्यवस्थित बनाउनतर्फ केन्द्रित हुनुपर्ने सांसदहरूले बताएका छन्।
प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले राष्ट्रिय सुरक्षा जस्ता संवेदनशील विषयमा संघीय प्रहरीले प्रदेश प्रहरीलाई आवश्यक निर्देशन दिन सक्ने कानुनी व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। प्रहरी महानिरीक्षक खनालले खुल्ला सीमा भएका प्रदेशहरूमा हुन सक्ने राष्ट्रिय सुरक्षामाथिको खतरालाई ध्यानमा राखेर त्यस्तो अवस्थामा प्रदेश प्रहरीलाई संघीय प्रहरीको निर्देशन अनुसार अघि बढ्ने कानुनी व्यवस्था गर्न अति जरुरी रहेको बताउनुभयो। आज संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा कतिपय विषयमा प्रदेश प्रहरीले संघीय प्रहरीसँग सहकार्य गरेर अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो।
सबैले सक्दा राम्रो त्यो कुरा हो, तर यो विषयहरू पनि यहाँ अलिकति राख्नुपर्ने हुन्छ। तर अहिलेसम्म के भनिएको छ भने आन्तरिक सुरक्षाको विषय चाहिँ प्रदेशले हेर्ने भनिएको छ, त्यो कुरा सम्भव होला। तर अन्तर प्रदेशको हिसाबमा इन्टरभेन्सन गर्नुपर्नेहरू पोजिटिभ इन्टरभेन्सनको जरुरत पर्ने चाहिँ नि देखिन्छ, यी विगतमा पनि देखिएका हुन् र यो अवस्था पनि नआउन भन्न सकिन्न, यसका लागि पनि चाहिन्छ।
प्रहरी महानिरीक्षक खनालले खुल्ला सीमासँग जोडिएका प्रदेशहरू सुरक्षाका दृष्टिकोणले अति संवेदनशील भएकाले त्यसै अनुरूप कानुन तय गर्नुपर्ने पनि बताउनुभयो। सुदूरपश्चिमका समस्या एनजीओ र आइएनजीओहरूका लागि दुहुनो गाई भएका छन्। एनजीओले गाउँका समस्या देखाएर विदेशी डलर पोल्टामा पार्ने प्रवृत्तिले विकासको गतिमा भने तीव्रता पाउन सकेको छैन।
2014 जुलाईबाट पञ्चवर्षीय योजना सुरु गरेको सेवक नेपालको सेफ वास 2 परियोजनाले पहुँचका आधारमा काम गरेको र समस्या रहेको ठाउँमा काम नगरेको स्थानीयहरूले आरोप लगाएका छन्। अछामको रामारोशन गाउँपालिकामा खानेपानीको चरम समस्या अहिले पनि उस्तै छ। साबिकको रामारोशन गाविस वाडा नम्बर 2 को नेटाकोट दवाखौला, वाडा नम्बर 3 र वाडा नम्बर 5 को तडीगैरा र गैरा क्षेत्रका बासिन्दाहरू अहिले पनि खानेपानीको खोजीमा घन्टौं हिँड्न बाध्य छन्। अछामकै बान्नीगढी जयगढ गाउँपालिकामा खानेपानी आयोजनाहरू प्रभावकारी बन्न नसक्दा हिउँ सुरु भए लगत्तै पानीको जोहो गर्न जुट्नुपर्ने बाध्यता कायमै छ। यस्तै कञ्चनपुरका अधिकांश स्थानमा खानेपानीका धाराहरू निर्माण भएका छन्, तर धारामा पानी भने आउँदैन।
हामीलाई पानीलाई धेरै समस्या छ अनि शुद्ध त कहाँ हो पाउनु, त्यही पनि त्यस्तो पनि हामीले पाएको छैन, त्यो पनि बोकेर खानुपर्छ, सरकारबाट दिएको छैन, अनि के गरी खाने हामीले?
पानीको समस्या धेरै छ हामीलाई, धारा छैन, पानी आइरहेको छैन, अनि केही छैन, सरकारले पनि केही सहयोग गरेको छैन। तिलाचौरको पानी पुग्दा पनि पुग्दैन, धारा लागेको त्यत्तिकै छ। पानीको व्यवस्थापन गरिदिए राम्रो हुन्थ्यो। शुद्ध पानी पिउनलाई पनि छैन, धेरै समस्या छ पानीको हामीलाई।
युएसएआईडीको सहयोगमा सेवक नेपालले सञ्चालन गरेको सेफ वास 2 परियोजना 34 जिल्लामा लागू छ। सुदूरपश्चिमका अछाम, कैलाली, कञ्चनपुर र दार्चुलामा सरकारकै सहयोगमा सेवक नेपालले 100% समस्या हल हुने गरी काम गरेको खानेपानी मन्त्रालयका सचिव दिपेन्द्र शर्माले बताउनुभयो।
जहाँ चाहिँ उपभोक्ता समितिहरू मार्फत हामीले काम गरेर बेसिक सर्भिसहरू चाहिँ पुर्याउन सकेकोमा सफल नै भएको। तर कस्तो हुँदो रहेछ भने उपभोक्ताहरूको एउटा लिभिङ स्ट्यान्डर्ड बढेर गएपछि र कन्ट्रीले एउटा इकोनोमिक जम्प गरिसकेपछि त्यहाँ उपभोक्ताहरू चाहिँ खानेपानीकै चाहिँ त्यो लिएर बस्ने स्थिति हुँदैन रहेछ।
खानेपानी तथा ढल निकास विभाग र राष्ट्रिय सूचना व्यवस्थापन आयोजनाको पछिल्लो तथ्याङ्क अनुसार 88.2% जनसङ्ख्यामा मात्र आधारभूत खानेपानीको पहुँच पुगेको छ। ठेकेदारहरूकै भनाइ राखेर खानेपानी समस्या समाधान भएको भन्दै डकुमेन्ट्री निर्माण गरी विदेशी डलर पचाउन सङ्घ संस्था र सरकारी बजेट पचाउने कर्मचारीकै कारण खानेपानीको चरम समस्या भोगिरहेका स्थानीयहरूको समस्या भने जिउका त्यू रहेको छ। जनता टेलिभिजनका लागि अछाम र कञ्चनपुर संवाददाताका साथमा एलबी विश्वकर्मा, काठमाडौँ।
वर्षा सुरु हुने लाग्दा पनि घर निर्माण हुन नसकेको भन्दै बारा वर्षाका हावाहुरी पीडितहरूले असन्तुष्टि जनाएका छन्। नेपाली सेनाले प्रभावितहरूका लागि आवास निर्माणको काम गरिरहेको भए पनि क्षतिको यकिन विवरण संकलन हुन नसकेका कारण सो बस्तीका केही परिवार घरबार विहीन हुने देखिएका छन्। पहिलो अनुगमन निरीक्षणमा सबै पीडितको नाम समावेश भए पनि सरकारले जग्गा नभएकाहरूको नाम सूचीबाट हटाएपछि समस्या भएको हो। अर्काको जमिनमा फुसको घर बनाएर बसेका र एका घरका दाजुभाइहरूको भिन्नाभिन्नै परिवारका लागि घर निर्माण गर्ने विषयमा सरकारले केही नभनेको भन्दै कलैया उपमहानगरपालिका वडा नम्बर 18 भरबलियाले बेवास्ता गरेपछि पीडित झनै समस्यामा परेका हुन्।
घर एगो नाव काट देल बा, तीन भाई बानी सन आ दू गो घर बंद त झगड़ा त होइ जाई, उ एगो घर और चाहिए।
ढ ढिमलिया गइल मर्जी के बचनी सन सब बाले बच्चे ओहिमे कुचा के। दूगो बाल बच्चा बा, दूगो बाल बच्चा के चार गो पाँच गो बाल बच्चा बा, घर दुआर बनता त इतना लेट लागल मने।
बाराका जिल्ला प्रशासन कार्यालयको विवरणमा सुरुमा बारा पर्सा गरी कुल 1453 घर निर्माणका लागि सिफारिस गरिएकोमा 889 घर निर्माणका लागि आदेश आएको छ। कलैया उपमहानगरपालिका 8 नम्बर वडा कार्यालयले आफ्नो जग्गा नभएकाहरूका लागि घर निर्माण गर्नेबारे सरकारले केही निर्देशन नगरेकाले निर्माण गर्न नसकिने बताउँदै आएको छ।
उनीहरूको आफ्नो जग्गा जमिन छैन, घरारी पनि छैन। अब तिनीहरूको घर बनाउनको लागि समस्या छ। उताबाट उनीहरूको जग्गा छैन भने सरकारले व्यवस्था गर्दैन, तबसम्म बन्दैन। यो कुरा हामी सिडिओ साहबलाई राखिदिएका छु। अब उहाँबाट कस्तो निर्देशन आएछ त्यो अनुसारले हामीले गर्ने हो।
गत चैत 17 गते बारा र पर्सामा आएको विनाशकारी हावाहुरीबाट 29 जनाको मृत्यु भएको थियो। हुरीले बाराको फेटा, सुवर्ण, पचरौता, परसौनी, परवानीपुर गाउँपालिकामा सबैभन्दा बढी क्षति भएको थियो। नेपाली सेनाले साउन मसान्तसम्म सबै 889 वटा घर निर्माण गरी हस्तान्तरण गरिसक्ने जनाएको छ। बिरामी सुरक्षाको सुदृढ ढाँचाको विकास भन्ने नाराका साथ राजधानीमा अन्तर्राष्ट्रिय बिरामी सुरक्षा गोष्ठी हुने भएको छ। उपचारका क्रममा अस्पतालभित्र हुने प्राविधिक र व्यवहारिक असुरक्षाका घटनालाई ध्यानमा राख्दै नेपाल मेडिसिटी अस्पतालले गोष्ठीको आयोजना गरेको हो। गोष्ठीमा नेपाल, भारतसहित विभिन्न मुलुकका अन्तर्राष्ट्रिय अस्पतालहरूको सहभागिता छ। उपचारका क्रममा स्वास्थ्य कर्मीको गल्तीले वर्षमा 2,50,000 बिरामीको मृत्यु हुने गरेको अमेरिका स्थित रोग नियन्त्रण तथा निवारण केन्द्रको तथ्याङ्क छ। यो समस्या न्यूनीकरणका लागि गोष्ठी सहयोगी हुने अस्पतालको विश्वास छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
गणपूरक संख्या नपुगेर रोकिएको माथिल्लो तामाकोशी हाइड्रो पावर कम्पनीको 11औं साधारण सभा असार 31 गते हुने भएको छ। सञ्चालक समिति बैठकले स्थगित साधारण सभा असार मसान्तमा गर्ने निर्णय गरेको कम्पनीले जनाएको छ। साधारण सभा हुने नयाँ मितिबारे सूचना सार्वजनिक गरेर सम्पूर्ण शेयरधनीलाई जानकारी दिने कम्पनीको तयारी छ। साधारण सभा सम्पन्न गर्न कम्पनीको निर्वाचन नियमावली अनुसार गणपूरक संख्या 67% हुनुपर्नेछ। 56% मात्र शेयरधनी उपस्थित हुँदा बुधबारका लागि तय भएको साधारण सभा स्थगित भएको थियो। हिमालयन बैंकले काठमाडौँमा शाखा विस्तार गरेको छ। बैंकले सुकेधारामा बैंकको 59औं शाखा सञ्चालनमा ल्याएको हो। शाखाको बैंक सञ्चालक समितिका अध्यक्ष मनोज बहादुर श्रेष्ठले उद्घाटन गर्नुभएको हो। शाखा उद्घाटन गर्दै अध्यक्ष श्रेष्ठले आधुनिक बैंकिङ क्षेत्रमा हिमालयन बैंक सुरक्षित र विश्वसनीय रहेको भन्दै नयाँ शाखा मार्फत उत्पादनशील क्षेत्रमा लागेका व्यक्तिलाई व्यवसाय वृद्धिमा सहयोग हुने बताउनुभयो।
सुकेधाराको चाहिँ ब्रान्च खोल्न पाएर मलाई चाहिँ धेरै नै खुसी लागेको छ र यति भन्दैमा मलाई चाहिँ यहाँहरूको चाहिँ सहयोग चाहिएको छ र तपाईँहरूको हिमालयन ब्याङ्कप्रतिको विश्वास चाहिँ नछोड्नुहोस् र तपाईँहरूको निम्ति नै हामी सेवा गर्न चाहन्छौँ।
बैंकले चालु आर्थिक वर्षको तेस्रो त्रैमासको अन्त्यसम्ममा 1 खर्ब 12 अर्ब 26 करोड रुपैयाँ निक्षेप सङ्कलन गरेको जनाएको छ। बैंकले हाल 120 एटिएम सेवा सञ्चालनमा ल्याएको र 13,500 भन्दा बढी भुक्तानी काउन्टर मार्फत सेवा दिइरहेको जनाएको छ। काठमाडौँको सुन्धारामा लाभा ब्रान्डका गुणस्तरीय वस्त्र बिक्री कक्ष सञ्चालनमा आएको छ। आज ब्युटिसियन कमला श्रेष्ठले सुन्धाराको सिभिल मलमा अवस्थित बिक्री कक्षको उद्घाटन गर्नुभयो। बिक्री कक्ष मार्फत अन्तर्राष्ट्रिय ब्रान्डका कपडाहरू बिक्री हुने सञ्चालकहरूले जनाएका छन्। सञ्चारकर्मीद्वय सिलु अधिकारी र इच्छा गुरुङले संयुक्त लगानीमा बिक्री कक्ष सञ्चालनमा ल्याउनु भएको हो। उक्त अवसरमा जनता टेलिभिजनका प्रमुख कार्यकारी निर्देशक डाक्टर रमेश पौडेल, निर्देशक नारायण सुवेदी, नायब महाप्रबन्धक माधव कार्की, समाचार प्रमुख नारायण भण्डारी लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान नाम बना।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको एक दिवसीय क्रिकेटको नयाँ वरीयतामा नेपाल एक स्थान तल झरेको छ। आईसीसीले आज सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल एक स्थान तल झर्दै 15औं स्थानमा रहेको छ। नयाँ वरीयतामा नेपालले 152 अङ्क प्राप्त गरेको छ। यसअघि नेपाल 14औं स्थानमा थियो। नयाँ वरीयताको शीर्ष स्थानमा भारत, दोस्रोमा इङ्ल्यान्ड र तेस्रो स्थानमा न्युजिल्यान्ड रहेका छन्। चौथोमा अस्ट्रेलिया र पाँचौंमा दक्षिण अफ्रिका रहेका छन्। छैठौंमा पाकिस्तान छ। एक दिवसीय खेलाडी वरीयतामा नेपालका कुनै पनि खेलाडीले शीर्ष 100 भित्र स्थान बनाउन सकेका छैनन्। त्यसैगरी टी20 वरीयतामा पनि नेपाल 11औं स्थानमा छ। वरीयतामा नेपालभन्दा तल युएई र पपुवा न्युगिनी रहेका छन्। टी20 तर्फ पाकिस्तान शीर्ष स्थानमा रहेको छ। इङ्ल्यान्ड दोस्रो र दक्षिण अफ्रिका तेस्रो स्थानमा छ भने अस्ट्रेलिया चौथो र भारत पाँचौं स्थानमा रहेको छ। आईसीसी विश्वकप क्रिकेटमा भारत विरुद्ध वेस्ट इन्डिजले 269 रनको लक्ष्य पछ्याइरहेको छ। जारी खेलमा अहिले 11 ओभरको समाप्तिमा 2 विकेटको नोक्सानीमा 35 रन बनाएर खेलिरहेको छ। यसअघि इङ्ल्यान्डको म्यान्चेस्टर मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको भारतले निर्धारित ओभरमा 7 विकेट गुमाएर 268 रन बनाएको थियो। उसका लागि कप्तान विराट कोहलीले सर्वाधिक 72 रन बनाएका छन् भने त्यसैगरी विकेट किपर महेन्द्र सिंह धोनीले not out 56 run, opener KL राहुलले 48 र अलराउन्डर हार्दिक पाण्ड्याले 46 रनको योगदान गरे। वेस्ट इन्डिजका लागि केमर रोचले 3 विकेट, शेल्डन कोटल र जासन होल्डरले समान 2-2 विकेट हात पारेका छन्। भारतले 5 खेलबाट 9 अङ्क जोडेको छ। उता वेस्ट इन्डिजले 6 खेलमा मात्र 3 अङ्क बटुलेको छ।
अब मौसम समाचार। आज दिनभर देशभरको मौसम सामान्य बदली रह्यो। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज राति मध्य तथा पूर्वी भागमा सामान्य बदली भई हल्का वर्षा हुनेछ। पश्चिमी भूभागमा आंशिक बदली हुनुका साथै मध्य र पश्चिमका केही स्थानमा क्षणिक वर्षा हुने महाशाखाले जनाएको छ। त्यस्तै पूर्वी भेगका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। अब देशको विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा आजको डायरी।
परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षाको नतिजा प्रकाशित गरेको छ। यस वर्ष एसईईमा साधारणतर्फ 4,49,642 र प्राविधिकतर्फ 9,633 परीक्षार्थी सहभागी भएका थिए। जसमध्ये यस वर्षको परीक्षामा 3.6 देखि 4 जीपीए सम्म ल्याउने 17,580 जना, 3.2 देखि 3.6 जीपीए ल्याउने 51,137 जना रहेको परीक्षा बोर्डले जनाएको छ। सरकारले झुटो विवरण पेश गरी नेपाली नागरिकता लिएका भारतीय नागरिकको नेपाली नागरिकता रद्द गरी कारवाही गर्ने निर्णय गरेको छ। बिहिबार सञ्चार मन्त्रालयमा आयोजित सञ्चार मन्त्रालयको निर्णय सार्वजनिक गर्दै सञ्चार मन्त्री गोकुल बास्कोटाले गैरकानुनी तरिकाबाट नागरिकता लिने भारतीय नागरिकको नागरिकता रद्द गर्ने बताउनु भएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले काठमाडौँ निजगढ द्रुतमार्ग आयोजनाको डीपीआर छिटै स्वीकृत गर्ने बताउनु भएको छ। मन्त्री महासेठले आयोजनाको डीपीआर नेपाली सेनाले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश गरेको स्वीकार गर्दै त्यसलाई छलफल गरेर छिटै स्वीकृत गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय क्रिकेटको नयाँ वरीयतामा नेपाल एक स्थान तल झरेको छ। आइसिसीले बिहिबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल एक स्थान तल झर्दै 15औं स्थानमा रहेको छ। नयाँ वरीयतामा नेपालले 152 अङ्क पाएको छ। यसअघि नेपाल 14औं स्थानमा रहेको थियो। नयाँ वरीयताको शीर्ष स्थानमा भारत, दोस्रोमा इङ्ल्यान्ड र तेस्रोमा न्युजिल्यान्ड रहेका छन्। रुसको साइबेरियामा विमानस्थल नजिकै विमान दुर्घटना हुँदा चालक दलका दुईजनाको मृत्यु भएको छ। साइबेरियाको निजनियनगार्स्क विमानस्थलमा आपतकालीन अवतरण गर्ने क्रममा विमान दुर्घटनाग्रस्त भएको अधिकारीहरूले बताएका छन्। AN-24 call sign रहेको उक्त विमान उलान उडबाट आएको थियो।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।